ज्ञानी हुन् अहंकारी पनि हुन्।
सम्पूर्णमा नमस्कार। सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ।
उनलाई ज्ञान थिएन।
जसले जहाँ जहाँबाट हेरिरहनु भएको छ हार्दिक स्वागत गर्न चाहन्छु।
त्यस्ता मूर्खलाई नाश गरी हजुरलाई के फाइदा होला?
आज मेरो 81 वर्षको आमाले श्री स्वस्थानी परमेश्वरीको कथा भनिरहनु भएको छ। सबैले यसलाई सुनेर साथ दिनुहोला।
मलाई विधवा नबनाई मेरा स्वामी दक्ष प्रजापतिलाई
यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। साथै बेल आइकन बजाउन पनि नबिर्सिनुहोला।
उनलाई मेरो उद्धार गर्नुहोस् हे वीर।
हस्त, धन्यवाद।
आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। हजुर कस्ता भने सृष्टि स्थिति संहारकर्तामा रुद्र पनि हजुर नै, श्री महादेव पनि हजुर नै, आदि अनादि ब्रह्मा विष्णु शिवजी पनि हजुर नै होइबक्सिन्छ। हे भक्त वत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी उनलाई जीवन दान दिनुहोस्। यस्तो प्रकारको वीरणीको करुण क्रन्दन इन्द्रादि देवताहरूले सुनेर आकाशबाट पुष्प वृष्ट गर्दै भन्न लागे, हे वीरभद्र, हे ईश्वर, त्यो दक्ष प्रजापति महापापी हो। त्यसले शिवजीको ठुलो निन्दा गर्यो।
ल हेर्नुहोस्, 80 वर्षको आमाले चस्मा लगाएर कति मजाले पढ्नुभएको छ।
त्यसलाई
पक्कै पनि यहाँलाई मनपर्छ होला। एउटा एउटा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
सजाय दिनु ठिक हो। तर उसकी स्त्री वीरणीले ठुलो शोक सन्ताप गरेको।
She is 81 years old now, but she is still active now.